दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आम नागरिकसँग नजिक रहेर वडा अध्यक्षको भूमिका काम गर्नुपर्ने अवस्था निकै महत्त्वपूर्ण पनि हुन्छ। जनताको प्रत्यक्ष सम्पर्कमा रही काम गर्ने वडा अध्यक्षहरू जनताका दैनिकका समस्यासँग प्रत्यक्ष सम्पर्कमा रहनुपर्ने हुन्छ। विगतका वर्षहरूमा हेर्दा पनि स्थानीय सरकारलाई बलियो बनाउने विषयमा वडा अध्यक्षहरूको काम केही प्रभावकारी नै देखिए। काम प्रभावहीन होइन, प्रभावशाली हुनुपर्छ भन्दै गर्दा पनि कतिपय अवस्थामा स्थानीय जनसरकारका समस्या समाधानमा वडा अध्यक्षहरू चुकेको पनि पाइएको छ। आज हामी जिम्मेवार जनप्रतिनिधिको भूमिका र काठमाडौँको मुख्य क्षेत्र 26 नम्बर वडामा देखिएका समस्या समाधानमा वडाले के गर्दैछ, योजना के छ, जवाब माग्नेछौँ 26 नम्बर वडाका वडा अध्यक्षसँग। हामीसँग हुनुहुन्छ खेमराज तिवारी, उहाँ काठमाडौँ महानगरपालिका 26 का वडा अध्यक्ष हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू यहाँलाई।
धन्यवाद।
कस्तो छ, आराम हुनुहुन्छ?
ठिकै छ।
तपाईँहरू अधिकार प्राप्त जनप्रतिनिधि, जनताले वडा अध्यक्ष बनाए काम गर्छु भनेर वडा अध्यक्षको कुर्सीमा हुनुहुन्छ। यति भन्दै गर्दा विरोधका आवाजहरू पनि सुनिन्छन् कहिलेकाहीँ स्थानीयका। काम गर्न चाहिँ तपाईँहरूलाई के छेक्छ सर?
होइन, काम गर्ने सिलसिलामा अब यो नेपाल, अब यो सरकार जनताको सबैभन्दा नजिकको सरकार भनेको वडा कार्यालय नै हो। अब यहाँ काम गर्दै जाँदा कतिपय बाधा व्यवधानहरू पनि आउँछन्। जनता सिधै टच हुने ठाउँै वडा कार्यालय भएको कारणले केही चाहिँ तपाईँको गुनासो चाहिँ स्वाभाविक पनि हो। अब यो सांसदलाई, प्रदेश सांसदलाई अथवा चाहिँ अन्य मन्त्रीज्यूहरूलाई चाहिँ भेट्ने गाह्रो भएको बेलामा चाहिँ अब गुनासो वडा अध्यक्षसितै जाने हो, त्यसमा केही गुनासो हुने चाहिँ स्वाभाविक पनि हो। काम गर्ने सिलसिलामा अहिले तत्काल भन्ने हो भने नेपालको चाहिँ तपाईँको अब समग्र उपत्यकाको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ फोहोरको व्यवस्थापन, ढल व्यवस्थापन, खानेपानीको समस्या यी यावत कुरा छँदै थियो। तर अहिलेको तत्काल समस्या चाहिँ यो चाहिँ कोअर्डिनेसन नभएर यो चाहिँ लाइन एजेन्सीहरू भनौँ, अब विद्युत प्राधिकरण, अब टेलिकम, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ केयुकेएल, यो र महानगरपालिकाको बिचमा चाहिँ तपाईँको चाहिँ काम गर्ने तारतम्य मिलेको छैन, कोअर्डिनेसनै भएको छैन। त्यसको कारणले गर्दा एउटा अहिले हेर्ने हो भने त एकदमै धेरै गुनासो, हाम्रो वडाको मात्रै हेर्ने हो भने धेरै गुनासो, बाटोहरू बिग्रिएको छ। त्यो बाटोहरू एकदमै चाहिँ तपाईँको चाहिँ अहिले त अलिकति यो दसैँ र तिहारको बिचमा केही बाटोहरू पिच गर्ने मौका पाइयो र अलिकति चाहिँ तपाईँको अब गल्खुपाखा टु गङ्गुको बाटो, देवु मार्ग, यी बाटाहरू चाहिँ अहिले पिच भए, त्यो भएर अलिकति चाहिँ मत्थर भएको छ। नभए भने त तपाईँको ठमेलदेखि तपाईँ बसपार्क एरियासम्म हेऱ्यो भने यति धुलो यति बिग्रेको थियो। त्यसले गर्दाखेरि जनताले गुनासो गर्ने चाहिँ स्वाभाविकै हो। त्यो जनताले गुनासो गरेको कुरा म आफू पनि चाहिँ के हो भने त्यो काम गराइले हेर्दाखेरि म पनि सन्तुष्टि नभएको स्थिति चाहिँ आजको स्थितिमा चाहिँ छ।
यहाँले समन्वयात्मकको कुरा गर्नुभयो, जस्तो खानेपानीदेखि लिएर अन्य जो निकायहरू छन् तपाईँहरूको काममा हातमा हात मिलाउनु पर्ने, साथमा साथ दिनुपर्ने, उनीहरूको गल्ती चाहिँ कहाँनिर हो, कसको हो गल्ती भनिदिनुहोस् न त।
हो।
तपाईँले
होइन, उनीहरूको यस्तो छ, तपाईँको चाहिँ अहिले सरकारी निकायको बिचमा काम गर्दाखेरि कोअर्डिनेसन भएर एक आपसमा चाहिँ तपाईँको योजना कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ छलफल भएर नै कार्य अगाडि बढाइयो भने त्यो सक्सेस पनि हुन्छ।
गर्नुपर्छ।
तपाईँको अहिले हेर्नुभयो भने खानेपानीले एक ठाउँ खनिरहेको हुन्छ, अर्को दिन बिजुलीले खनिरहेको हुन्छ। अब त्यो उहाँहरूको टेन्डरमा तपाईँको चाहिँ त्यो जसले खन्यो त्यसैले बनाउने भन्ने चाहिँ उहाँको बिओक्यूमै छ। अब त्यो कुरा चाहिँ उहाँहरूले अब आजभन्दा 1.5 वर्ष अगाडि खनेको कुरा अहिलेसम्म बनाउनु भएको छैन।
कुन कुन निकाय छन् सर त्यस्तो?
यो विद्युत प्राधिकरणको अन्डरग्राउन्ड र खानेपानी यो मेलम्चीको पाइपलाइन विस्तार ले गर्दाखेरि चाहिँ उहाँहरूको बिचमै पनि अब उहाँहरूले नयाँ कार्यक्रम गर्नुभएको छ। खाने एनइए र तपाईँको चाहिँ पिआइडीको चाहिँ कोअर्डिनेसन छैन, अब उहाँहरू दुईवटा कोअर्डिनेसन छैन, अनि फेरि हामीसित कोअर्डिनेसन छैन। त्यो कारणले अब हामीले कतिपय ठाउँमा हामीले नगरपालिकालाई टेन्डर गर्छौँ, अब आज पिच गर्यो, भोलि पर्सि आएर उहाँहरूले चाहिँ अन्डरग्राउन्ड गर्ने भन्ने स्वीकृत माग्न आउनुहुन्छ।
तपाईँहरूलाई रोक्ने त्यो एउटा अधिकार त होला नि त तपाईँहरूसँग।
होइन, यो रोक्ने अधिकार भन्दा रोक्ने अधिकार त छ, तर यहाँनिर कस्तो हो भने अब तपाईँको चाहिँ कस्तो हुन्छ भने विकास निर्माणको कुरो आयो, खानेपानी मेलम्चीको पाइपै बिछ्याउने नबिछ्याउने भन्न पनि पाइएन।
छलफल गरेर कसरी जानुपर्छ भन्ने कुरामा
अब यो सबैभन्दा गाह्रो चाहिँ वडा कार्यालयलाई नै छ। अब अन्डरग्राउन्डको छ, अन्डरग्राउन्डको पिच गर्यो, अब अन्डरग्राउन्डको अब फेरि चाहिँ विकास विरोधी हुन पनि भएन। यो कुराले उहाँहरूले अब कस्तो भने टेन्डर प्रक्रिया, उहाँहरूको टेन्डर प्रक्रिया कस्तो भने हाउस कनेक्सन को छुट्टै टेन्डर गरिदिनुहुन्छ, अन्डरग्राउन्डको छुट्टै टेन्डर, हाउस कनेक्सनको छुट्टै, पार्ट पार्ट एउटै कामलाई पार्ट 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 गरिदिने, एउटा चाहिँ बाटो सकाउन 2 वर्ष राखिदिने। अब त्यो भयो भने त सिधै यो प्राधिकरणसित नि जनता जानुहुन्न, खानेपानीसित नि जनता जानुहुन्न। जनता जाने चाहिँ कहाँ हो भन्दा सिधै वडा कार्यालयमै आउने हो। त्यो कारणले केही चाहिँ समस्या, केही गुनासाहरू हुने चाहिँ स्वाभाविक हो। के यो विगतमा अब तपाईँको चाहिँ अघिल्लो वर्ष हेर्ने हो भने हाम्रो फेरि प्रोक्युरमेन्ट, नेपालको प्रोक्युरमेन्ट सिस्टमै खराब छ। चार चारचोटि टेन्डर हाल्दा पनि तपाईँको चाहिँ टेन्डर चाहिँ नलाग्ने, टेन्डरको सम्झौता नहुने, होइन, त्यो मिस्टेक हुने। तपाईँको चाहिँ अघिल्लो वर्ष हाम्रो वडामा मात्रै चाहिँ तपाईँको चाहिँ 11 करोडको चाहिँ बाटो बनाउने चाहिँ बजेट राखेको, चारचोटि टेन्डर चाहिँ खुल्यो, चारैचोटि क्यान्सल भयो। अहिले तपाईँको आजभन्दा 10 दिन अगाडि बस पार्क एरियाको चाहिँ टेन्डर पाँचौँचोटि चाहिँ रिटेन्डर गरिरहेको स्थिति छ। भनेको त्यो गर्नै 1.5 वर्ष चाहिँ तपाईँको चाहिँ त्यो गरेर कामै नहुने स्थिति यो प्रोक्युरमेन्ट कानुनले गर्दाखेरि, यी यावत कुराहरूले गर्दाखेरि अहिलेको चाहिँ एकदम सुस्त गतिमा विकासको क्रम चाहिँ चलिरहेको छ। तर त्यो भन्दै गर्दा विकासै नभएको भन्ने पनि होइन। तर जनतालाई त अब चाहिँ सरकार भनेपछि जनताको आवश्यकता, जनताको चाहिँ समस्या, फेरि जनता कस्तो हुन्छ भने आज भनेको कुरा आजै फुलफिल गरिदिए हुन्थ्यो। सरकार भने त हो नि त, सरकारले त काम गर्नु पऱ्यो नि त, सरकारले त डेलिभरी दिनु पऱ्यो, होइन, नाइ भने त के को सरकार भन्ने बुझाइ पनि छ। त्यसले गर्दाखेरि जनतामा अलिक केही चाहिँ असन्तुष्टि हुने स्वाभाविक हो। त्यसलाई बिस्तारै निर्मूल गर्दै चाहिँ अगाडि बढ्ने चाहिँ कोसिस गरिरहेको छु। अब केही महिना, 5-6 महिनाभित्र यो चाहिँ सबै टेन्डरहरू सम्झौता भयो भने हाम्रो वडाको चाहिँ लगभग बाटोहरू सबै पिच गरेर अब त हिलो रहित चाहिँ वडा बनाउन सकिन्छ भनेर लागेको छु। अहिले चाहिँ झन्डै 34-35 करोडको चाहिँ टेन्डर भइरहेछ। केही यो 1-2 महिनामा त्यो पनि सम्झौता भयो भने असार अगाडि नै सबै कुराहरू चाहिँ त्यो चाहिँ हामीले पुरा गर्छौँ।
भनेपछि यिनै यहाँहरूले राखेको समस्याहरूका कारणले गर्दाखेरि यहाँ आफूले गरेको कामप्रति नै अहिले त्यति सन्तुष्ट हुन सक्ने आधार देख्नु भएको छैन।
छैन, म अब अहिले दोस्रो कार्यकाल पनि निर्वाचित हो। अघिल्लो कार्यकालमा मैले चाहिँ चुनावमा बोलेका बाचाहरू झन्डै झन्डै 90% चाहिँ मैले पुरा गरेको थिएँ। सबै बाटाहरू तपाईँको चाहिँ पिच, अब सबै ब्लकहरू छाप्ने ढलदेखि लिएर सबै कुरा गरेका थिएँ। यो बिजुली र खानेपानी मेलम्चीले गर्दाखेरि त्यो काम गरेको चिज जति सबै चाहिँ 30%मा फेरि चाहिँ झारिदिएको स्थिति छ। अब तपाईँको चाहिँ अब हाम्रो 1.5 वर्ष सेकेन्ड कार्यकाल पनि 1.5 वर्ष भइसक्यो। यो 1.5 वर्षको कार्यकाल चाहिँ त्यति विकासको दृष्टिकोणले, विकास गर्ने दृष्टिकोणले त्यति सन्तोषजनक अब जनतालाई लाग्ने चाहिँ स्वाभाविक हो। म आफै सन्तुष्टि छैन भने अब हाम्रो चाहिँ नागरिक, हाम्रो वडा बस्ने नागरिकहरूलाई अथवा त्यो बाटो हिँडेर हिँड्ने नेपाली दाजुभाइहरूलाई कस्तो वडा अध्यक्ष भन्ने त स्वाभाविक हो नि त। यो यसमा चाहिँ धेरै चाहिँ क्यारे चाहिँ तपाईँको चाहिँ गाली खाइयो भन्ने जरुरी पनि छैन। मै सन्तुष्टि छैन, मैले यो तपाईँको मिडिया मार्फत पनि भनेको छु भने, तर त्यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ अब चाँडोभन्दा चाँडो त्यसलाई समाधानको बाटोमा चाहिँ लागिरहेछौँ, समाधान हुन्छ।
यो त भयो बाटोघाटोको समस्या। पानीको पनि केही मेलम्चीको कारणले गर्दाखेरि बाटोघाटो बिगार्यो भन्ने यहाँको भनाइ आइरहँदा अहिलेको अवस्थामा खानेपानीको निकै समस्या देखिएको छ नि सर।
होइन, खानेपानीको समस्या त काठमाडौँको एकदमै जटिल समस्या छ। अब यो राज्य यो खानेपानी चाहिँ स्थानीय अब कतिपय कुरा चाहिँ कस्तो हुन्छ भने जनताले चाहिँ भन्नुहुन्छ ए तिमीहरू चाहिँ सरकारले त यहाँ बोरिङ गरेर खुवाउनु पऱ्यो, भन्ने कुरा पनि कतिपयले गर्नुहुन्छ। तर त्यो कतिपय कुरा चाहिँ कार्यक्षेत्र चाहिँ अब नेपाल सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको छुट्टा छुट्टै कार्यक्षेत्र पनि छन्। हामीले चाहिँ दबाब सिर्जना गर्ने हो, नेपाल सरकारलाई खानेपानीको समस्या समाधान गर्नको लागि दबाब सिर्जना गर्ने हो। चाँडोभन्दा चाँडो केही अब भनौँ न एक वर्ष जति मेलम्चीको पानी आयो, बिचमा बाढीले बिगार्यो, त्यो बाढीले बिगारिसकेपछि त्यहाँको कामको प्रगति कसरी भयो, त्यहाँको चाहिँ नेपाल सरकार खानेपानी मन्त्रालय सिङ्गो क्याबिनेट चाहिँ लाग्न जरुरी छ नि त। यो त राजधानी हो, राजधानीमा चाहिँ त काकाकुल भएर बस्नुभन्दा त त्यसलाई त समस्या समाधान गर्न विद्यमान कानुनहरूलाई संशोधन गरेर भए पनि होइन, यहाँ त अब लाइन एजेन्सीहरू धेरै कुरा क्वेसन पनि उठाउलान्, विद्यमान कानुनहरूलाई संशोधन गरेर भए पनि त्यो मेलम्चीको मर्मतलाई चाहिँ चाँडोभन्दा चाँडो 2-4 महिनाभित्रै त्यो मर्मत गऱ्यो भने धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ पानीको समस्या समाधान हुनसक्छ। अब नजिकै रहेका चाहिँ मुहानहरूको चाहिँ तपाईँको संरक्षण गर्न जरुरी छ। शिवपुरीदेखि झोरदेखि लिएर रानीबारीदेखि लिएर यहाँका मुहानहरूमा भएका पानीहरूलाई पनि व्यवस्थित त्यहाँ कति चुहावट भएको छ होइन, त्यो चुहावटलाई पनि चाहिँ मर्मत सम्भार गरेर पानीको चाहिँ व्यवस्थापन गर्नु पर्यो। त्यो गर्यो भने त्यो दिशामा चाहिँ अब नेपालको राजनीतिक दल, नेपालमा सत्तामा बस्नु भएको चाहिँ नेताज्यूहरू, प्रतिपक्षमा बस्नु भएका युवा चाहिँ सांसदहरूले त्यो विचार, त्यो सांसद भनेको चाहिँ ढल बाटो त वडा अध्यक्षले बनाइहाल्छ नि, नीति बनाउनु, राष्ट्रिय गौरवका योजनाहरूलाई कार्यान्वयन गर्न चाहिँ जानुहुन्छ कि चाहिँ मिडिया, सोसल मिडियामा चाहिँ अरूलाई गाली गरेर बसेर चाहिँ समस्या समाधान हुनु त। यो हामीले चाहिँ स्थानीय एकदम काठमाडौँवासीले एकदम यो आन्दोलनको आँधीबेरी नछेडिकन यो खानेपानीको समस्या होला जस्तो चाहिँ लागेन। त्यसको लागि अब स्थानीय सरकारै जुर्मुराएर नेपाल सरकारलाई घचघच्याउन जरुरी छ। चाँडोभन्दा चाँडो मेलम्ची को पानी ल्याउने वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो। त्यहाँ डिपिएको छ
तपाईँले यो समस्याको जानकारी सङ्घीय सरकार र सम्बन्धित निकायमा कसरी दिनुभएको छ? दबाब सृजना गर्नुभएको छ कि छैन? त्यो पनि त जानकारी पनि त दिनु पर्यो नि त।
होइन, हामीले त सांसद मार्फत भन्ने हो, हामी चाहिँ सांसद मार्फत भनेका छौँ, भनिरहेको पनि छौँ, कराइरहेको पनि छौँ। अब खानेपानी मन्त्रालयमै अब यो अब फेरि तपाईँको चाहिँ हाम्रो अब पिआइडीमै हाम्रो महानगरपालिकाको पनि बोर्ड मेम्बरहरू हुनुहुन्छ, हाम्रो दुईजना बोर्ड मेम्बर।
पिआइडी भनेको एकपल्ट भनिदिनुहोस् न के हो।
अब यो मेलम्ची खानेपानी यो आयोजना छ, त्योमा हाम्रो चाहिँ तपाईँको चाहिँ यो खानेपानी संस्थान भनौँ न, पहिला संस्थान थियो, अहिले खानेपानी बोर्ड छ। यो बोर्डमा पनि हाम्रो चाहिँ महानगरपालिकाको दुईजना प्रतिनिधि पनि हुनुहुन्छ। अब त्यो बोर्डमा पनि खासै बैठकै बस्नुहुन्न, अब त्यो आफै काम गरेर ल्याउनुहुन्छ भन्ने चाहिँ हाम्रो सदस्यहरूले चाहिँ अस्ति चाहिँ हामीले कुरा पनि गऱ्यौँ दुईजना सदस्यहरूसित, आफै निर्णय गर्नुहुन्छ र त्यो निर्णय प्रमाणित ल अब हामीले यस्तो गरेका छौँ भनेर ल्याएको ठाउँमा त कसैले चाहिँ साइन हान्दैन नि त, त्यस्तो पनि भएको छ। त्यो नेपाल सरकारले अलिकति ध्यान दिन जरुरी छ। अब यो कानुनलाई संशोधन गरेर पनि अब कर्मचारी कलमै नचलेपछि त कहाँबाट काम हुन्छ त। अब यो तपाईँको चाहिँ झन्डै 1.5 वर्ष 2 वर्ष भइसक्यो, 2.5 वर्ष भइसक्यो मेलम्ची बाढी आएको, 2.5 वर्षसम्म सिनको भाँचिया छैन नेपाल सरकार। अनि कसरी काठमाडौँ उपत्यका जनताले तपाईँको चाहिँ 20 वर्ष 30 वर्षपछि अरबौँ खर्च गरेर चाहिँ त हिजो 12-13 अरब पुग्ने चाहिँ सकिने चाहिँ प्रोजेक्ट 60 अरब जति खर्च गरेर ल्याएको पानी पनि फेरि त्यसलाई चाहिँ मर्मत गर्न नि नसक्ने, हेर्दै नहेर्ने, त्यसरी त चाहिँ कसरी अब सरकार छ भन्ने मात्रै भयो कि सरकारको अनुभूति चाहिँ भएन। नेपाली जनताले सरकारको अनुभूति त गर्नु पऱ्यो नि त। खालि चाहिँ गाली गरेर हामीलाई चाहिँ त्यो अहिले त तपाईँ हेर्नु भने नेपाल सरकार र प्रदेश सरकारले त स्थानीय चाहिँ सरकार भने त सरकारै होइन, यिनीहरू त कारिन्दा हो भन्ने किसिमले चाहिँ व्यवहार चाहिँ गरेर अब कहिले विकासको चाहिँ ऊ हुन्छ?
भनेपछि तपाईँहरूले चाहिँ स्थानीयलाई कारिन्दा सोच्नुहुन्न कहिले पनि।
हामीले त सोध्दैन, उनीहरूले सोध्छन्। जो सरकार केन्द्र सरकार प्रदेश सरकारमा बसेकाले त स्थानीय लेभलमा चाहिँ काम गर्ने जनप्रतिनिधि लगायत कर्मचारी त हाम्रो कारिन्दा नि, यिनीहरूले हामीले जे भने त्यो हामी यिनीहरूले भनेको किन मान्न पर्यो, हामीले हो यिनीहरूले भने, यिनीहरू हामीले भने यिनीहरूले मान्नुपर्छ भन्ने धारणा हुनुहुन्छ उहाँहरू सबै। केन्द्रीकृत मानसिकतामा बसेका मान्छेले अझ यो गणतन्त्र लोकतन्त्र तपाईँको चाहिँ सारा सङ्घीयता आयो, सङ्घीयताको प्रत्याभूति त जनताले गर्नु पर्यो नि त, नेताले गरेर त भएन। सांसद, प्रदेशको सांसद, मुख्यमन्त्री, मन्त्री, केन्द्र मन्त्री भएर त भएन नि त। जनताले कहिले महसुस गरे त चाहिँ गणतन्त्र आएको, चाहिँ प्रदेश सरकार आएको, स्थानीय सरकार आएको, जनतालाई अनुभूति हुने काम त खै त गरेको त। अलिअलि फाटेफुटे गल्ती गरे पनि जे जे गरे स्थानीय सरकारहरूले कहीँ काम गरे होलान्। नेपाल सरकारले यो चाहिँ तपाईँको चाहिँ यो गणतन्त्र आइसकेपछि भनौँ न संविधान 72को संविधान आएपछि के गरे त? 10वटा सरकार दियो होलान्।
तपाईँले यसरी भन्दै गर्दा फेरि तपाईँलाई भोलि गाह्रो होला नि सर।
कसरी गाह्रो हुन्छ र? भएको कुरो भन्दा के गाह्रो हुन्छ? जे हो त्यो त यथार्थ त भन्नु पऱ्यो नि त, होइन? जे हो त्यो त भन्नु पऱ्यो नि त। खै त संस्थागत गरे खै, कानुन बनायो खै, राज्यको करोडौँ पैसा चाहिँ खर्च भइरहेछ, कानुन खै त? 72 सालको संविधान बनेपछि कतिवटा कानुन चाहिन्छ नेपाल, त्यो कानुन बनायो खै त? नयाँ आएको नि त्यही छ नि, पुरानो नि त्यही छ, खै त त्यो बारेमा कसले बोलेको छ त? यो कानुन बनाउने, यो खरिद ऐन बनाउने, अर्को बनाउने, अर्को विभिन्न चाहिँ झन्डै 500-400वटा कानुन बनाउनु त छ नि त। कानुन त वडा अध्यक्षले बनाउने होइन, मेयरले बनाइदिने होइन, सांसदले बनाउने हो त। त्यो त खै त राष्ट्रिय सभा छ, चाहिँ केन्द्रीय अब प्रतिनिधि सभा छ, खै त कानुन बनाएर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन त गर्नु पऱ्यो नि त। तर सङ्घीयता चाहिँ हामी यहाँ लोकतन्त्रवादी भनेको चाहिँ कोही गणतन्त्रवादी हुनु होला, खै त देशको बारेमा सोचेको, कानुनको बारे बिना कानुन त केही काम बन्दैन नि त। कानुन त बनाइदिनु पऱ्यो त सांसदज्यूहरूको
तपाईँहरूलाई मेन कुरा एउटा अधिकार प्राप्त निकाय भएपछि जनताले यो कुरा किन भएन, यो कुरा हुनुपर्छ भनेर सोध्ने र गर्नुपर्छ भनेर दबाब दिने जनताको अधिकारको कुरा पनि भयो।
अधिकारको कुरा हो नि।
भनेपछि तपाईँहरू चाहिँ एउटा बन्धनमा पर्नु भएको छ, तपाईँहरूको आफ्नै बाध्यता छ।
हामी त तपाईँको चाहिँ यता न उताको भएको छ क्या अहिले चाहिँ स्थानीय सरकार भने यता न उताको हो, खास भने अधिकारै छैन भन्दा नि हुन्छ। उहाँहरूले त जुनसुकै बेला हामीले त थुत्दिन सक्छौँ भन्नुहुन्छ,
अनि पूर्ण अधिकार प्रत्याभूत गरेको त छ नि त कानुनले, छैन र?
कानुनमा छ, उहाँहरूले मान्नुहुन्न नि त। केन्द्रीय सरकार प्रदेश सरकारले कहाँ मान्नुहुन्छ? एउटा एउटा कानुन एउटा छिद्र एउटा टुङ्गाइदिएर राखिदिनु भएको छ सबै, होइन? त्यसरी त भएन नि त। त्यो बनाइदिनु पऱ्यो। एउटा चाहिँ तीन तहको सरकार छ भने तिनै तहको छुट्टा छुट्टै अधिकार छ, त्यो अधिकार त उपयोग गर्नु पऱ्यो नि त प्रदेश के अरे चाहिँ स्थानीय सरकारले पनि, होइन? त्यो कुराको अनुभूति चाहिँ आजको मितिसम्म अब तपाईँको चाहिँ दुई दुईचोटि चुनाव भइसक्यो, होइन? स्थानीय सरकार भइसकेपछि होइन, दुई दुईचोटि चुनाव हुँदा पनि तपाईँको चाहिँ अब कतिपय हामीले बनाउने कानुनहरू त हामीले सबै बनाएको छ। हामीलाई चाहिने हाम्रो अधिकार क्षेत्रले दिएका कानुनहरू महानगरपालिका अथवा अन्य 753हरूले बनाइरह होलान्, तर जुन मूल कानुन हो नेपालको संविधान, नेपाल सरकारले दिने कानुन त प्रदेश सरकारले दिने कानुन त बनाइदिनु पऱ्यो नि। यति टाइममा तपाईँको यो चाहिँ 72 सालदेखि आज हेर्नु 8 वर्ष भइसक्यो संविधान जारी भएको,
पनि पुरानै कानुन टेकेर अहिले तपाईँहरू चल्नुपर्ने बाध्यता छ।
काम भइरहेछ, चल्नुपर्ने बाध्यता भएको।
अब तपाईँ 26 नम्बर वडाको वडा अध्यक्ष, तपाईँको क्षेत्रभित्र ठमेल जस्ता पर्यटकीय क्षेत्र पनि परेका छन्।
हजुर छ।
यति भन्दै गर्दा केही समय पहिला महानगरपालिकाले सामाकोशी खोला जुन चाहिँ सहरको बीच भागबाट बगेको छ त्यसमा डोजर चलायो। अब हेर्दाखेरि कतिपय अवस्थामा त मापदण्ड मिचेका जति पनि त्यहाँका संरचनाहरू छन् भत्किए ठिकै पनि होला, तर त्यहाँ भत्किँदा जसको भत्किएको छ उनीहरूलाई त पीडा छ, उनीहरूको कतिपय अवस्थामा व्यवस्थापन भएन भन्ने गुनासो पनि छ। त्यो भत्काउन त भत्काइयो, कतै ड्रमले छोपेर राखेको छ, कतै हेर्दाखेरि त्यस्तै काठमाडौँ महानगरपालिकाको सभ्यतामै आँच आउने यो महानगरपालिकाभित्रको सहरै हो त भन्दा पनि लज्जाबोध हुने अवस्था छ। कहिले भन्छ सर ती खोला नालाका जुन किनारहरू?
होइन, यहाँनिर अलिकति एउटा कमजोरी चाहिँ हाम्रो तर्फबाट महानगरपालिका तर्फबाट भएकै हो, त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ के एउटा प्लान गरेर एउटा चाहिँ डिपिआर तयार गरेर त्यो खोलाको चाहिँ सबै कुराहरू टेन्डरको प्रक्रियामा गएर चाहिँ त्यसलाई भत्काएको भए आज काम गर्न हामीले चाहिँ सुरु गर्न सकिसक्थ्यौँ, हामीले सुरु भइसक्थ्यो काम। तर अब हतार हतारमा चाहिँ खोलो चाहिँ छोपिएको खोलो चाहिँ उक्काइयो। तर अब त्यसको अब टेन्डर नेपालको प्रक्रिया अघि नै मैले चाहिँ जोडिहालेँ, खरिद प्रक्रियादेखि धेरै कुराहरू यो प्रक्रियासित जोडिन्छ। यति भन्दै गर्दा अब त्यहाँ कतिपय अब सार्वजनिक ठाउँमा बनाएको घरहरू, सार्वजनिक जग्गा मिचेर बनाएका घर कतिले आफै भत्काइ पनि रहनु भएको छ, त्यहाँ कतिले चाहिँ भत्काएर अब लगभग लगभग कति चाहिँ भएको छ। अब त्यहाँ फेरि अव्यवस्थित बस्ती पनि छ हाम्रो त्यो खोलाको किनारमा। त्यो अहिले अब मापदण्ड हेर्ने हो भने कहीँ चाहिँ 8 मिटरको पनि छ, कहीँ 13 फिटको छ, होइन? कतिले चाहिँ खोला मिचेर बनाउनु भएको छ त त्यो चाहिँ सामान्य तरिकाले हट्ला, कतिले त्यो पहिला अब नापी आउँदा खोलैभन्दा उतापट्टि आफ्नै पूर्जा पनि राख्नु भएको रहेछ कतिजनाले।
होइन, तोकिएको मापदण्ड भन्दा पनि नगरपालिकाले त्योभन्दा बढी भत्कायो, महानगरपालिकाले डोजर चलायो भन्ने छ।
छैन छैन, महानगरपालिकाले आज डोजर चाहिँ महानगरपालिका घरमा कहीँ डोजर लगाएको छैन। त्यहाँ सामोसी खोला घरमा कसैले डोजर लगाएको छैन महानगरपालिकाले। खालि महानगरपालिकाले अहिले योभन्दा असार साउनमा गरेको कुरा के हो भने पुरिएको खोला चाहिँ ओपन गरे मात्रै हो, अन्त कहीँ डोजर लागेको छैन। स्वतः स्फूर्त त्यहाँका चाहिँ स्थानीयवासीले चाहिँ कतिले भत्काइ पनि रहनु भएको छ। तर अब त्यो चाहिँ खोला एकदमै चाहिँ गना, अब तपाईँको त्यहाँ हिँड्न नसक्ने स्थिति छ, दुर्गन्धित छ।
दुर्गन्धित भयो भनौँ न,
अब त्यहाँ चाहिँ अब यो टिचिङ हस्पिटल 5वटा हस्पिटलको त ढलै आउँछ त्यहाँ। तपाईँको चाहिँ टिचिङ हस्पिटल, अब चाहिँ अब पुलिसको हस्पिटल, तपाईँको चाहिँ त्यसपछि
ग्रिन सिटी हस्पिटल।
कान्ति हस्पिटल, तपाईँको चाहिँ अब यता आयो भने चिरायो हस्पिटल होइन, अब अर्को चाहिँ बिपी हस्पिटल, धेरै छन् अहिले महेन्द्र नादी हस्पिटल। अब उहाँ तपाईँको चाहिँ अब त्यो यी हस्पिटलहरू पुलिस तालिम केन्द्रदेखि लिएर भए जति त्यहाँ चाहिँ ढल जति सबै त्यहाँ चाहिँ छिरिएको छ। अब बिचमा त यतापट्टि इन्डियन एम्बेसीको ढल पनि त्यहीँ गएको छ होइन। तपाईँको त्यो यति दुर्गन्धित छ, त्यसलाई चाँडोभन्दा चाँडो ढलको व्यवस्थापन हामीले गरेन भने आगामी वर्ष चाहिँ एकदम त्यहाँ चाहिँ एकदमै खतराको घन्टी चाहिँ बन्ने स्थिति पनि छ। र अर्को चाहिँ त्यसले चाहिँ फोहोर मैलाले त तपाईँको त्यस्तो यति फोहोर हुन्छ त्यहाँ, अब तपाईँको चाहिँ अहिले त त्यति अलिअलि पानी बगिरहेछ, अब अझ सुकाइमा आयो भने त्यहाँको कस्तो हालत होला। त्यस कारणले त्यसलाई एकदमै चाँडोभन्दा चाँडो गर्ने भनेको छ। अब त्यहाँ अलिकति टेक्निकल पाटो ढलको चाहिँ टेन्डर चाहिँ भइ पनि सकेको छ। झन्डै 24 करोडको टेन्डर आह्वान गरेर दुई साइडबाट तपाईँको चाहिँ 48-48 इन्चको चाहिँ ढल राख्ने भनेर टेन्डर हामीले महानगरपालिकाले गरिसकेका छौँ। बाटो र वालको चाहिँ डिपिआर तयार हुँदैछ, चाँडै नै टेन्डरको प्रक्रिया जान्छ। केही समय चाहिँ लाग्छ, तर त्यहाँ केही समस्याहरू पनि छन्, त्यहाँ स्थानीय जनताहरूको केही समस्याहरू छन्। ती समस्या समाधान गर्दै त्यो समस्या समाधान गर्न केही टाइम लाग्न सक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ चाँडोभन्दा चाँडो त्यो स्थानीय समस्याहरू पनि समाधान गरेर हामी चाहिँ 3 नम्बरको वडा अध्यक्ष र म चाहिँ एकचोटि मेयर साहबसित बसेर यो चाहिँ समस्या समाधान गर्नको लागि अस्ति मात्रै पनि 3 नम्बरको वडा अध्यक्षज्यूसित भेट भएको थियो। हामी चाँडै नै त्यसलाई चाहिँ कसरी त्यो स्थानीय लेभलको समस्या समाधान गर्न सकिन्छ त्यो चाहिँ दिशामा पनि हामीले लाग्छौँ। तपाईँले त्यो खोलाको विषय यति मैले भनेँ भने अब ठमेल भनेको चाहिँ पर्यटन नगरी हाम्रो महानगरपालिकाभित्र पर्छ, काठमाडौँमा पर्छ। तपाईँको चाहिँ झन्डै झन्डै चाहिँ 2-3 खरब रुपियाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ लगानी, त्यो एरियामा लगानी छ। झन्डै 2 लाख मान्छे चाहिँ त्यो ठमेल र बसपार्क गर्नुहुन्छ, 2 लाख मान्छेले रोजगारी सिर्जना भएको ठाउँ राज्यले हेर्न पर्दैन, त्यो तपाईँको पर्यटन मन्त्रालयले हेर्न पर्दैन
समस्या के छ सर त्यहाँको?
होइन। त्यहाँ त छ नि त, त्यहाँ अब तपाईँको चाहिँ भेहिकलको कुरा छ, त्यहाँको तार व्यवस्थापनका कुरा छन्, त्यहाँ धेरै कुरा छन्। तपाईँको चाहिँ पर्यटन मैत्री बनाउनको लागि चाहिँ त धेरै कुराहरू चाहिन्छ नि त।
भनौँ न मुख्य पर्यटकीय क्षेत्र भनेर हामीले ठमेललाई चिनिन्छ।
क्षेत्र बन्ने सारा नेपालमा चाहिँ एयरपोर्टबाट झरेको 80% चाहिँ पर्यटकहरू चाहिँ ठमेल आउनुहुन्छ होइन। त्यो अब काठमाडौँभन्दा ठमेल भनेर चिन्ने पनि कतिवटा देशमा छ नि त। त्यसलाई राज्यले हेर्ने, अनि राष्ट्रिय बस पार्क छ एउटा हाम्रो चाहिँ बस पार्कमा, त्यसलाई हेर्ने दृष्टिकोण होइन। राजस्व मात्रै कर मात्रै उठाएर हामी चाहिँ टुरिज्म क्षेत्र हामी फर्स्ट आउँछौँ भन्ने लगानी चाहिँ कहीँ गर्नु पर्दैन र।
फेरि यस्तो पनि हुनसक्छ नि त, तपाईँले चाहिँ राज्यलाई मात्रै दोष लगाउनु भएको छ, जस्तो स्थानीय प्रतिनिधि भएको हुनाले अधिकार प्राप्त एउटा जनप्रतिनिधि नाताले फेरि राज्यलाई मात्रै दोष लगाएर तपाईँ उम्किन सक्नुहुन्न, तपाईँ उम्किन खोज्दै हुनुहुन्छ भन्ने प्रश्न पनि उठ्छ नि।
होइन, राज्यलाई दोष लाएर हामी उम्किनु भने छैन। हामी चाहिँ राज्यलाई दोष लाएर हामी उम्किन खोजेका छैन। महानगरपालिकाको तर्फबाट हामीले गर्ने कुरा हामीले सबै गर्छौँ, हाम्रो चाहिँ क्यापेसिटीले भ्याउने जति सबै गर्छौँ हामी। तर एउटा पोलिसी एउटा चाहिँ के हो भने रोजगारी सिर्जना जहाँ भएको छ त्यहाँ राज्यले हेर्ने पनि दायित्व त हो नि त होइन। हाम्रो चाहिँ प्रत्येक चाहिँ नेताजीहरू अहिले विद्वत्त नेताहरूले दुबई, कतार, मलेसिया खाडी हामीले रोक्छौँ भन्नुहुन्छ। रोक्ने आइडिया के? टुरिज्म क्षेत्र चाहिँ एउटा रोजगारी सिर्जना भएको ठमेल, बस पार्क, तपाईँको चाहिँ दरमाग होइन, भनौँ न अर्को चाहिँ बौद्ध स्वयम्भू, यसलाई हेर्ने दृष्टिकोण त चाहियो नि त। स्थानीय सरकारले मात्रै सबै सबै चाहिँ गर्ने त होइन होला। त्यो दृष्टिकोण त खै त कहिले आएछ त? पशुपति क्षेत्र हेर्ने दृष्टिकोण त चाहियो त राज्यको, त्यो त हेर्न पऱ्यो नि त। यहाँको रोजगारी टुरिस्ट क्षेत्र चाहिँ काठमाडौँ उपत्यका तपाईँ हेर्नुभयो भने बसन्तपुरदेखि लिएर स्वयम्भू, ठमेल, दरमाग, अब तपाईँको पशुपति, त्यसपछि बौद्ध, यही त हो। यही हेर्न आउनु त हो नि। यसलाई त व्यवस्थित गर्ने त हामीले गर्ने त दायित्व त हामीले पुरा गरेकै छौँ कि नेपाल सरकारले पनि गर्नु पऱ्यो भन्ने कुरा मात्रै हो।
तपाईँहरूलाई साथ चाहियो।
साथ चाहियो नि त हामीलाई। रिबन काट्न मात्रै आएर त भएन नि त। रिबन काट्न त बोलाउँला नि त मन्त्रीज्यूहरूलाई अथवा प्रधानमन्त्रीलाई बोलाउँला। त्यो रिबन काट्ने वातावरण पनि चाहिँ उहाँहरूले अलिकति चाहिँ हामीलाई यसो हैस्य गरिदियो भने त हामीले पनि अझ बुलन्दसित काम गरौँ चाहिँ जाँगर चल्ला नि त भन्ने कुरा मात्रै हो।
अब यही तरिकाले जनताको समस्या समाधान, संरचनाहरू नबन्ने, सडक नबन्ने, जति पनि बाटाघाटाहरू टोल छिमेक नबन्ने, यस्ता आदि इत्यादि जुन चाहिँ आधारभूत समस्याहरू देखिएका छन् नि, यो समस्या समाधान गर्नु त पहिलो क्वेसन त यहाँले आफैले भन्नुभयो कि हामीलाई नै प्रश्न उठ्छ भनेर।
होइन, यो चाहिँ यसमा तपाईँलाई स्पष्ट, अब यो नेपाल सरकारको बाटो बाहेकका बाटोहरू ढल सबै बनाउने दायित्व हाम्रो हो।
अब तपाईँहरूको योजना चाहिँ के छ त? अनि गुनासो त तपाईँले सुन्नु पऱ्यो नि सर, गुनासो कतिको सुन्नुहुन्छ?
गुनासो त सुन्नु, किन गुनासो नसुन्नु?
अब तपाईँले सुनाउने ठाउँ चाहिँ कुन हो त? अब तपाईँहरूको योजना चाहिँ के हुन्छ
मैले सुनाउनु त पहिलो, अब म पछि अब नेपाल हाम्रो मेयर साहबलाई सुनाउने हो, मभन्दा माथिल्लो निकाय उहीँ हुनुहुन्छ। अब उहाँबाट पनि समस्या समाधान भयो भने त अब यो टेलिभिजन सेटमा आउने, अब चाहिँ डेलिगेसन जाने, मन्त्रीहरू कहाँ जाने, नेपाल सरकारलाई सुनाउनु त हो। जनताले हामीलाई भन्नुहुन्छ, हामीले मेयरलाई भन्छ, मेयरले पनि मानेन भने हामी त अर्को ठाउँ त जानु पऱ्यो नि त, समस्या समाधान त गर्नु पऱ्यो
भनौँ, तपाईँहरूको व्यवस्था छ।
छ। यति भन्दै गर्दा तपाईँलाई अघि नै फेरि जोडेँ मैले, यो 5-6 महिनाभित्र खरिद प्रक्रिया टुङ्गियो भने हाम्रो वडाको एउटा बाटो पनि चाहिँ तपाईँको चाहिँ अब धुलो हुँदैन, सबै पिच हुन्छ। त्यो अनुसारको हाम्रो टेन्डर सबै नापेर सबै बजेटको व्यवस्था गरेर सबै हामीले अगाडि बढाइसकेका छौँ, त्यसमा चाहिँ समस्या छैन।
अब 26 नम्बर वडालाई कस्तो स्वरूप दिने, कति सुन्दर बनाउने जिम्मा भनौँ तपाईँको त्यो भारी तपाईँको काँधमा आएको छ। यो भारी बोक्न खेमराज तिवारीले कतिको क्षमता राख्छ भन्ने कुरा हो।
होइन, क्षमता राख्छु, त्यो भारी बोक्छु भनेरै तपाईँको चाहिँ यो फिल्डमा आयो, त्यो भारी पनि बोकिन्छ र चाँडोभन्दा चाँडो तपाईँको चाहिँ अब अझ सुन्दर बनाउनको लागि चाहिँ तपाईँको चाहिँ यो तारको व्यवस्थापन र बाटोको चाहिँ पिचहरू अनि त्यो
मुख्य योजना के के बनाउनु भएको छ अहिले चाहिँ तपाईँले गर्छु भनेर?
अहिले चाहिँ तत्कालै अब यो तार व्यवस्थापन अनि बाटो पिच गर्ने, कहीँ ढलका समस्याहरू छन् भने त्यसलाई समस्या समाधान गर्ने र
र पानीको कुरा पनि जोड्नुहोस्।
पानीको कुरालाई पनि एकदम दबाब सिर्जना गर्ने। अब यो चाहिँ अब मान्यज्यूहरूसित बस्ने, अब मान्यज्यूहरूसितै अब नेपाल सरकारसित चाहिँ डेलिगेसन जाने, अब पऱ्यो भने सबै जनता उठाएर पनि जानु पऱ्यो होइन। तपाईँको चाहिँ त्यो चाँडोभन्दा चाँडो मेलम्चीको पानी चाहिँ ल्याउने वातावरण चाहिँ सिर्जना नेपाल सरकारले गरिदिनु पर्यो। त्यो कुरामा चाहिँ स्थानीय सरकारको नाताले हामी चाहिँ डेलिगेसन जानुपर्छ भने जान्छौँ, हामी जे जे गर्नुपर्ने त्यो कुरा पनि हामी अगाडि बढ्छौँ। यो त्यो कुरा पानीको कुरा त्यो भयो। अनि अर्को कुरा चाहिँ फोहोर मैलाको कुरा हो। फोहोर मैला व्यवस्थापन गर्न अब महानगरपालिकाले केही कोसिसहरू चाहिँ गरिरहेको छ। तपाईँले हेर्नुभयो भने विगतमा भन्दा केही अहिले सफा पनि छ होइन, अब रुमरहरू चाहिँ पनि हिँडिरहेछ। र फोहोर व्यवस्थापन गर्न अब कौशी खेतीलाई प्रवर्धन गर्ने, कौशी खेती सबै घर घरमा कौशी खेती गरियो भने चाहिँ फोहोरको चाहिँ झन्डै 70% चाहिँ अब भाग चाहिँ त्यो घरमै चाहिँ खपत हुन्छ। त्यसलाई पनि एउटा अनुदानको रूपमा त्यसलाई ट्रेनिङ दिएर कसरी जानिन्छ भने अहिले बजेट पनि हामीले व्यवस्थापन गरेका छौँ, महानगरपालिका पनि छ, वडा पनि केही बजेटहरू हामीले राखेका छौँ, त्यसलाई अब कार्यान्वयनको प्रक्रियामा छ। त्यो गरेर सरसफाइ, खानेपानी अनि यो यही बाटो घाटो यो र तार व्यवस्थापन यसलाई।
तपाईँ
अनि अर्को एउटा चाहिँ समस्या चाहिँ सबैभन्दा समस्या बत्ती, सडक लाइट र यो सिसी क्यामेराको छ। सिसी क्यामेराको लागि महानगरपालिकामा हामीले चाहिँ अब 20 करोड 25 करोडको हामीले बजेट राखेका छौँ, त्यसको टेन्डर प्रक्रिया छ। जहाँ मेन मेन ठाउँहरूमा चाहिँ हामीले चाहिँ ठुला बाटो जहाँ चोक छ त्योहरूमा हाई रेजोल्युसनको चाहिँ सिसी क्यामेरा राख्ने पुलिससित हामीले सहकार्य चाहिँ हामीले नेपाल प्रहरीसित गरिरहेछौँ। केही अब यो वर्षभित्रै धेरै एकदम महत्त्वपूर्ण ठाउँमा हामीले ठमेलमा 120वटा सिसी क्यामेरा राखिसकेका छौँ भने अब बस पार्कमा राख्दैछौँ। अनि मेन मेन यो बाटोहरू जहाँ चोकहरू छ, चोकमा राखिदियो भने सबै घर घर चाहिँ सिसी क्यामेरा राख्न नसके चोक चोकमा चाहिँ हाई रेजोल्युसनको सिसी क्यामेरा र लाइट चाहिँ एकदम चाहिँ उज्यालो बनायो भने चाहिँ चोरको चाहिँ यो शान्ति सुरक्षासित पनि यो कुरा जोडिएको छ। त्यो कुरामा चाहिँ हामी अगाडि बढेका छौँ। यही हो, यही कुरा गरियो भनी चाहिँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा जति जहाँ गए पनि सबैभन्दा चाहिँ सुन्दर बनाउने कुरा चाहिँ सुशासनको कुरा हो। सुशासन दिन सकिएन, सबै चिज गर्यो, सुशासन दिन सकिएन त सुन्दर होइन, कुरूप हुन्छ।
मतलब लोकतन्त्रलाई संस्थागत बनाउनुको लागि
संस्थागत गराउन, विकास निर्माणलाई संस्थागत गराउन पनि चाहिँ सुशासनै हो क्या। यो सुशासन बिना चाहिँ यो चाहिँ सम्भव छैन। त्यो सुशासन कसरी कायम गर्ने भन्ने कुरा जनतासित हातमाले गरेर हो। जनताले चाह्यो भने चाहिँ पक्कै पनि चाहिँ फेरि सुशासन आउँछ। हाम्रो वडाको जनताले चाहनुभयो, जनता क्रियाशील हुनुभयो, जनता सुसूचित भयो भने हाम्रो वडा सुशासनयुक्त हुन्छ,
भनेपछि तपाईँ वडा अध्यक्ष खेमराज तिवारीको नाताले जनताको मन जित्ने प्रयासमा हुनुहुन्छ, सक्नुहुन्छ पनि।
सक्छु पनि।
अन्तिममा तपाईँले आम टेलिभिजन हेरेर बसेका दर्शक र 26 नम्बर वडाका स्थानीयलाई के सन्देश दिन चाहनुहुन्छ, के प्रतिबद्धता जनाउन चाहनुहुन्छ?
अब मैले सधैँ भन्ने गरेको छु, त्यो वडा कार्यालय अथवा स्थानीय सरकार भनेको जनताको, उहाँहरू सानो घरमा बस्नुहुन्छ, त्यो ठुलो घर हो, आफ्नै घर जसरी त्यहाँका जनप्रतिनिधि अथवा कर्मचारी अथवा कसैले गल्ती गरेको छ भने त्यो गल्तीलाई पहिलो कुरो औँल्याइदिनु पर्यो। पहिल्यै गल्ती गर्दै चाहिँ ठिक बनायो भने दोस्रो गल्ती गर्दैन त्यसले।
त्यस कारणले त्यो आफ्नै घर हो, आफ्नो घरमा बाउले जस्तो व्यवहार गर्छ अथवा चाहिँ आफ्नो छोरछोरीलाई त्यस्तै हो। त्यहाँ चाहिँ वडा अध्यक्ष भने पनि छोरछोरी जस्तै हो क्या चाहिँ जनताको, हाम्रो वडावासीको त। अब वडा अध्यक्षले गल्ती गर्यो भने त्यसलाई कराउनु पर्यो, गल्ती गरेको छ नि यो गल्ती गरिस् तैँले अबदेखि नगर भन्नु पर्यो। वडा सदस्यले गरे भने गर्नु पर्यो, अथवा कर्मचारीले गरे पनि नडराउनु पर्यो। अब जनता डरायो भने चाहिँ कुशासन भइहाल्छ क्या। जनता चाहिँ जागरुक हुनु पर्यो र आफ्नै घर जस्तो चाहिँ त्यो चाहिँ वडा कार्यालयलाई व्यवहार गर्नु पर्यो। त्यति भयो भने हामीले गरेका कमी कमजोरीहरूलाई हामी चाहिँ सबैले चाहिँ सधैँ गल्ती चाहिँ गर्दैन, मान्छेबाट गल्ती हुन्छ, तर गल्तीलाई सुधार्दै नयाँ सिराबाट अगाडि बढ्ने चाहिँ हिम्मत पनि हुन्छ र त्यो भयो भने समग्र वडा चाहिँ एउटा चाहिँ राम्रो भएर पनि जान्छ, एउटा चाहिँ सुशासनयुक्त भएर पनि जान्छ। त्योमा सबैले साथ दिनुहुनेछ भन्ने चाहिँ विश्वास लिएको छ।
हस् अध्यक्षज्यू, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, यो स्टेजमा बोलाउनु भयो, कार्यक्रममा बोलाउनु भयो, सबै आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाको मुख्य स्थल, पर्यटकीय स्थल ठमेल क्षेत्रलाई समेटेर रहेको वडा नम्बर 26 का समस्या समाधान र यसमा काम गर्दाखेरि, संरचनाहरू निर्माण गर्दाखेरि, विकास निर्माण गर्दाखेरि बाधा अड्चन भएका निकायहरू, राज्यको भूमिका लगायतका यसका चुनौती, समाधान र समस्याहरू के के छन् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो खेमराज तिवारी, उहाँ वडा नम्बर 26 का वडा अध्यक्ष अर्थात् जनप्रतिनिधि हुनुहुन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।